हिँडेको भए त अरूले के भयो के भयो भन्दा बचाउँथे नि, तर त्यो भित्र घिसारेर लगेर बाघले सिनु घिसारे यसरी त्यत्रो 15-20 जनाले एउटा महिलालाई घिसारेर लगेर त्यतिले पिट्ने भन्ने कुरा त यस्तो पुलिसहरू त नेपाल प्रहरी त लज्जास्पद, आफूले त्यो हेरेर पनि अब हामी भए त मुखै देखाउन सक्थेन म त।
प्रदर्शन हुने छैन। कुनै साथीहरूले चाहिँ त्यसरी यो हाम्रो शान्तिपूर्ण यो हाम्रो मागलाई अर्थात् यो हाम्रो प्रदर्शनलाई कसैले पनि धन्याउने काम नगर्न हुन यहाँहरू सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यतिखेर हामीले हाम्रा
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हामी मुठभेड चाहन्नौँ।
स्वाभाविक हिसाबले यहाँले भने जस्तै हाम्रो यो राज्य संयन्त्र, राज्य सत्ताप्रति पूर्ण रूपमा हामीले विश्वास छैन। किनभने किन विश्वास छैन भने चाहिँ हामीले गरेका चाहिँ न्यायोचित माग र न्यायोचित सामाजिक न्यायको आन्दोलनमा चाहिँ हरेक पटक नेपाल प्रहरी र गृह प्रशासनबाट हस्तक्षेप भइरहेको छ। त्यसकारण यस्तो खालको गतिविधि नहोस् भन्ने खबरदारीको लागि चाहिँ र दोषीलाई चाहिँ छिटोभन्दा छिटो भरेसम्मको कडाभन्दा कडा कानुनी कारबाही हुन जरुरी छ भन्ने मागको साथमा हामीले यो आयोजना गरेको छौँ।
चाहिँ अहिले उहाँको कुरा, मन्त्रीज्यूको, गृहमन्त्रीज्यूको कुरा सुन्दा मलाई चाहिँ पुरै आश गरेको छ मैले, अब चाहिँ मैले न्याय पाउँछ जस्तो, मैले मात्र होइन।
दर्शक, तपाईँहरूले खोजेको एउटा भिडियो लिएर उपस्थित भएको छु र तपाईँले फ्रेममा देखिराख्नु भएको छ दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, वरिष्ठ समाजसेवी देशमाया आदिज्यू, त्यसै गरी चाहिँ कृति गोले हुनुहुन्छ र केही दिन अगाडि टेकुमा भएको जुन निर्घात कुटपिटलाई लिएर उहाँहरूले भर्खरै मात्र गृहमन्त्रीज्यूलाई भेटघाट पनि गर्नुभएको छ र उहाँहरूको आज विशेष एउटा आन्दोलन पनि छ, यो बारेमा कुराकानी गर्नेछु। दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार
नमस्ते ल सोफिया फुन्सी।
नमस्ते, धन्यवाद।
दिजु, आज भर्खरै गृहमन्त्रीलाई भेटेर आउनुभयो र उहाँ आफै पनि उहाँको अवस्था देखेर रुनु भएको थियो भन्ने कुराहरू आएको छ, के के कुरा भएको थियो जानकारी गराउनुहोस्।
कुरा के के भयो भन्दाखेरि कुरा अब कार्यान्वयन हुने हो कि नहुने त्यो थाहा भएन, तर कुरा राम्रै भयो।
हजुर
उहाँको रेस्पोन्स एकदमै होइन, अब त्यो देखेर चित्कार देखेर, चेलीहरूको चित्कार देखेर, चेलीहरूको त्यो भिडियोहरू, शरीरको निलडामहरू होइन, अनि भित्र लगिसकेपछि, समातेर लगिसकेपछि गरेको व्यवहार, टेकुको प्रहरीको व्यवहार देखेर उहाँ चाहिँ आफै भावुक त भएर एकदमै एकदमै गाह्रो भएर होइन आँसु झार्नु भएको थियो। त्यसकारण उहाँको रेस्पोन्स चाहिँ हामीलाई एकदमै राम्रो छ, तर व्यवहारमा लागु कस्तो हुन्छ हेर्छु हामी होइन, त्यसकारण एकदमै राम्रो छ आज चाहिँ।
हजुर हजुर, उहाँले चाहिँ टेकुको एसपी साहबलाई पनि फोन गरेर थर्काउनु भयो भन्ने
थर्काउनु भन्ने यस्तो त्यस्तो हुँदैन, उहाँले चाहिँ अब जानकारी लिनु खोज्नुभयो, त्यहाँ केही अलिकति अनुसन्धान गर्नुपर्ने भयो, यस्तो रहेछ भने उहाँले यो सबै देखिसकेपछि तस्बिर आफै बोल्छ भनेको जस्तै योहरू देखाइसकेपछि उहाँबाट के निर्देशन, उहाँबाट के आइरहेको थियो, उहाँलाई इन्फर्मेसन दिइरहेको थियो होइन, तर गलत यहाँ देखिसकेपछि त्योभन्दा विपरीत छुट्टै भइसकेपछि चाहिँ उहाँले केही अनुसन्धान गर्नुपर्ने, भगवती पाण्डेलाई अब के गर्नुपर्ने भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर, उहाँले जस्तो कृतिजी तपाईँको स्वास्थ्य अवस्था के छ?
मलाई हिजो अस्तिभन्दा अलिक गाह्रो नै भइरहेको छ।
हजुर, अनि उहाँसँग के कुराकानी राख्नुभयो गृहमन्त्रीज्यूसँग कुराकानी भएको थियो?
हजुर, मेरो चाहिँ मेरो माग जम्मा 3वटा थियो, त्यो 3वटा मागलाई चाहिँ स्वीकार्नु भयो उहाँले।
हजुर
हाम्रो माग भनेको 1 नम्बरमा सितल पाण्डेलाई कारवाही गर्नुपर्छ, 2मा अब हामी घाइतेहरूको लागि उपचार, अनि त्यहाँबाट जुन जुन प्रहरीले आदेश दिएको थियो हामीलाई कुट्नको लागि, कुटपिटको लागि, तिनीहरूलाई चाहिँ कारवाही गरी पाऊ अथवा निलम्बन नै गर्नुपर्छ भन्ने हाम्रो 3वटा प्रश्न त्यहाँ प्रस्तावहरू थियो। त्यो 3वटा प्रस्तावहरूलाई चाहिँ गृहमन्त्रीज्यूले चाहिँ स्वीकार्नु भएको छ।
हजुर, तपाईँको स्वास्थ्य अवस्थालाई लिएर धेरै शुभचिन्तकहरू चिन्तामा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो सिङ्गो म एक्लो व्यक्तिको लागि लडेको होइन, सिङ्गो समुदायको लागि लडेको हो। म बिचल्ली हुन पनि दिँदैन होला जस्तो लाग्छ सायद होइन। मेरो समुदायले मलाई एकदम सपोर्ट सहयोग गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर, तपाईँलाई एउटा छोरीको रूपमा आदरणीय दिजु देशमाया दिजूले डोर्याइराख्नु भएको छ, कसरी साथ सहयोग पाइराख्नु भएको छ? उहाँले हजारौँलाई सहयोग गर्नुभएको छ।
हजुर, उहाँको मैले फुल सपोर्ट पाएको छ। मेरो सानी आमा पनि हुनुहुन्छ, उहाँ मलाई चाहिँ एकदम माया गर्नु पनि हुन्छ, माया पनि गरिराख्नु भएको छ। मेरो पछि पछि सधैँ उहाँ मेरो साथमै हुनुहुन्छ अहिले चाहिँ।
दिजु, अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? यो आन्दोलन अलिकति उत्कर्षमा पनि छ, यति बेला देश विदेशमा चर्चा छ होइन, कतिपयले जातीय रूपमा यसलाई आरोप लगाए पनि तपाईँहरू सही बाटोमा हिँडिराख्नु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ?
कसैले आरोप लाएर त्यो आरोप चाहिँ मैले अस्ति पनि भनिसकेको छु। आरोप भनेको चाहिँ कसैले लाएर त्यो पुष्टि नभएसम्म त्यो आरोप कुनै पनि त्यो हुँदैन भनेर मैले अस्ति भनिसकेको छु कि हामीलाई कसलाई रहर लाग्छ, कति काम गर्थ्यो होला हामी यति दिनमा, कति के उपलब्धि हुन्थ्यो होला हाम्रा। यस्तो गरेर कोही हिँड्छ भने न त हामीले ढुङ्गा बोक्नु छ न कराउनु छ। हामी आफ्नो मानव खाएर आफ्नो खल्तीको पैसा खर्च गरेर जीवनभरि समाजसेवा गर्ने मान्छेहरूलाई हामीलाई यस्तो झै झगडा, हाम्रो बुद्ध धर्ममा यस्तो झगडामा हिँड्नै हुन्न। त्यसकारण त्यो कसैले आरोप लाओस् नलाओस्, हामी नेपाली हो, गर्वको साथ छाती फुलाएर म जहिले पनि भन्ने गर्छु, हामी नेपाली हो, नेपाली भएर बाँच्नुपर्छ, नेपाली भएर मर्नुपर्छ। गर्वको साथ हामीहरूसँग आहा नेपाली चेली नागरिकता छ नेपालको। हामी त यो देश भनेको हाम्रो स्वर्ग हो, स्वर्गको टुक्रा हो भाइ। त्यसकारण कसैले आरोप लाएर जातीय दङ्गा, किन जातीय दङ्गा त्यो गर्नु परेछ र हामीलाई? न त दङ्गा फैलाउनु छ, न हामीलाई हुलसुत गर्नु छ, न पुलिसलाई पिट्नु छ, न हामी पिटाइ खानु छ। तर यो गलत मेसेज कसैले दिएर कसैले हुलुजत गरेर उचालेर कोही उचाल्नेवाला छैन। तामाङहरू सबैजना बुझ्ने छ, एकदमै जान्ने, त्यो उहिले उहिले जस्तो ढाक्रे भारी मात्रै बोक्नुपर्छ तामाङले भन्ने कुरा छैन। अब सबैजना एजुकेटेड छ, सबैजना एकदमै हाइली एजुकेटेड होइन। अहिले त पढेको सबैजना छोराछोरी, आमाले, मेरो आमाले त थाहै थिएन, मेरो आमालाई के थाहा बिचरा, क ख भन्ने पनि थाहा छैन। त्यो आमाले जन्मेको छोरी हामीले जन्मेको छोराछोरी कोही पाइलट कोही डक्टर, हामीले पढ्नु मात्रै पर्छ भने छ। आफ्नो छोरछोरी राम्रो बाटो निर्देशन राम्रो दिने, घरको इन्भाइरोमेन्ट राम्रो भयो भने आमाले के अराउने छोराछोरी त्यो बाटो हिँड्ने। त्यसकारण हामीलाई कसैले जेसुकै आरोप लाओस् हामी त्यसमा छँदा पनि छैन। तर आज गृहमन्त्रीको रेस्पोन्स हामीलाई त्यो दिनुभएपछि चाहिँ हामी अलिकति त्यहाँ पनि हाम्रो आजको आन्दोलन पनि हामीले लेखिसकेका छौँ, विज्ञप्तिमा त्यहाँ छ। हाम्रो मगर समाज सङ्घ र तामाङ घेदुङको चाहिँ हिजो नै अस्तिको दिनमा नै हाम्रो सबैजना छलफल गरेर विज्ञप्ति निस्किसकेको छ। कुनै हुलुजत हुँदैन, शान्तिपूर्ण हो हाम्रो त्यहाँ होइन। त्यसकारण त्यो शान्तिपूर्ण अहिले चाहिँ अलिकति केही गर्ने कि भन्ने कुरा छ। तर हामी एकदमै गृहमन्त्रीको त्यो उहाँले दिनुभएको जवाफमा चाहिँ यति ढुक्क लाएर बसेको छु। तर उहाँले हामीहरूको यो हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई हामीले एकदमै मानेको छु। कुनै जनजाति भनेर यो श्रेष्ठ भनेर होइन कि यो देशको गृहमन्त्री भनेको त हामीहरूको लागि त बाउ जस्तै हो नि त नि। काहीँ कोही झगडा पर्छ छोरछोरी भने ए तैँले गलत गरेको रहेछ, तैँले यसो गर भनेर तलाउनु पऱ्यो नि त उहाँले। त्यसकारण दानबहादुर कार्कीज्यूलाई चाहिँ यत्रो चेलीलाई लगेर घिसार्दै यहाँदेखि 100-200 मिटरदेखि घिसार्दै लगेर लातै लाताले त्यत्रो मान्छेले पिट्दाखेरि चाहिँ दानबहादुर कार्कीले त्यो मान्छेले कारबाही गर्ने कि नगर्ने भन्ने कुरा हामीहरूको गृहमन्त्रीज्यूसँग हामीले त्यो भनेका छौँ। त्यसकारण उहाँले कारबाही गर्नुहुन्छ, म चाहिँ एकदम ढुक्क छु। कारबाही जसले गल्ती गर्छ भने त्यो गलतको ठाउँमा चाहिँ कारबाही गर्नुपर्छ भन्दा मान्छे मार्नुपर्छ पिट्नुपर्छ भन्ने छैन। नेपालमा कुनै फाँसी दिनुपर्छ, तर म त जहिलेसुकै फाँसी भनेको आउँदै नआओस्। फाँसीको चलन कसैले चाहिँ यहाँ नियम कानुन लागू गर्यो भनेदेखि गरिबको छोराहरू झुन्डाउनेछ, गरिबको छोराहरू मार्नेछ। नभए पनि पुलिसले यसरी पिटेपछि हो भन्नु लाएर त्यसै ल्याएर पिटी पिटी दुखेपछि हो भनेपछि झुन्डाउनेछ धेरै। त्यसकारण म त्यो भन्दिनँ। कारबाही भनेको के छ भन्दा कानुनको दायरामा ल्याइसकेपछि, कानुन भोलि न्यायाधीश यहाँ अदालतमा ल्याइसकेपछि अब यति यो धारामा यति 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 रहेछ, यसको धारामा चाहिँ दफामा यो रहेछ भनेर चाहिँ कारबाही गरोस्, त्यहाँ थुनिदियोस् होइन। फेरि फेरि त्यो गर्नु उसको हैसियत हुँदैन नि त। त्यति भएपछि मलाई कारबाही हुन्छ म बोल्नुहुन्न भने त्यस्तो कुराहरू जातीय एउटा समुदायलाई तोकेर यो कुराहरू नभनोस् कसैले पनि भन्नु चाहिँ म त यही नै चाहेँ भाइ।
हजुर, भनेपछि सितल पाण्डेलाई चाहिँ नि कारबाही हुनु पर्यो।
कारबाही हुनु पर्यो कारबाही, किनभने उहाँलाई धेरै मौका दिएको थियो। मैले त बोलेको छु पहिला पनि मेरो अन्तर्वार्तामा सरी भनेर एक ठाउँमा होइन, अलिकति पहिला गएर त्यो त्यत्रो सार्वजनिक टेलिभिजनमा गएर बोलेको मान्छेले त अब एक्लै कोठामा बसेर ल मैले तपाईँहरूलाई कसैले ठेस पुग्यो भने माफी भनेर त्यति भनेर भयो त। त्यसकारण सबै समुदायको अगाडि आएर सार्वजनिक रूपमा माग्नु भनेको थिएँ, मौका दिएको थिएँ, तर उहाँले मौकामा हिरो फुटाउनु भएन। त्यसकारण अब उहाँलाई कारबाही हुनुपर्छ। कारबाही केसम्म गर्दो रहेछ, कहाँसम्म रहेछ, कुन धारामा लागू हुन्छ, उहाँले बोलेको कुराहरू चाहिँ त्यो संसारलाई प्रष्ट भएको चिज हो। हामीले अरूले कसैले बोलेको भए धनबहादुर कार्कीले लगेर च्याप समातेर त्यही दिनमा नै हिरासतमा लगेर हामीलाई कति दिन थुन्थ्यो। त्यसकारण त्यो उहाँले चाहिँ जातीय यसो छुटाउने, नाक नेप्टे आँखा लेप्सेलाई यो उसलाई यो भन्ने होइन, हामी नेपाली हो, सबै दाजुभाइ हो, त्यस्तो हेर्ने होइन उहाँले, त्यो छुटाउने होइन के। त्यसकारण खोजी खोजी 3 तला 4 तलामा चिया खाएको मान्छेलाई, त्यहाँ जुलुसमा नै नभएको मान्छे, त्यो र्यालीमा थिएन मान्छे, त्यस्तो मान्छेलाई लगेर त्यसरी त्यो गरिसकेपछि चाहिँ हामीहरूलाई चित्त दुखिया छ। त्यसकारण यस्तो काठमाडौँको मुटुमा बस्ने परिसरमा बस्ने डिएसपी एसपी एसएसपीको यस्तो ल्यायो भनेदेखि उहाँहरूले नै दङ्गा फैलाउने हो। बसिरहेको जनतालाई त्यो माउरीको गुडमा ढुङ्गा उहाँले नै हाने हो त्यो।
मैले अस्ति पनि भनिसकेको छ। त्यसकारण त्यस्तो एसएसपी अब नहोस् भन्नु चाहेँ। सारा जनतालाई हेर्ने, सारा जनतालाई खुसी, कसलाई मर्क परेको छ, कसले गलत गरेको छ, गलत गर्यो भने उहाँले कारबाही गर्ने होइन, उहाँले अनुसन्धान मात्रै गर्ने हो, कारबाही भनेको अदालतले गर्ने हो क्या। उहाँले त्यहाँ केही क्षति होला जुत्ला दुईजना भनेर उहाँ सुरक्षासँग राख्ने हो कि त्यो भित्र उहाँको काम भनेको मान्छे पिट्ने होइन त्यो भित्र लगेर। त्यसकारण सुरक्षाकर्मी भनेर हामीले भन्दाखेरि हामीलाई कति लाज भयो, उहाँलाई पनि लज्जास्पद त भयो। दुनियाँभरको चेली रुँदै दुनियाँ सर्वजानी भयो मिडियामा, देश विदेश विश्वमा संसारमा हेरिसके। त्यसकारण अलिकति उहाँले अबदेखि भने त्यो विभेदपूर्ण चाहिँ व्यवहार नगरोस् भन्नु चाहिँ म एकदमै विनम्र अनुरोध पनि गर्छु। तर उहाँ त्यहाँबाट निलम्बन हुनुपर्छ, उहाँले त्यहाँ सम्हाल्न नसकेपछि उहाँ छोड्नुपर्छ, उहाँलाई कारबाही हुनुपर्छ भन्ने माग छ मेरो चाहिँ।
हजुर, जस्तो त्यहाँ तपाईँहरूको आन्दोलन आज पनि जारी छ होइन, तपाईँहरू शान्तिपूर्ण माग छ, त्यहाँ कतै घुसपैठ होला कि भन्ने कुराहरू?
आज चाहिँ अलिकति राम्रोसँग घुसपेट हुँदैन, आज चाहिँ एकदमै राम्रोसँग भोलिन्टियर, अब अस्ति त सबै देखिहाल्यो, उहाँहरूले नै गरे हो सबै चिज होइन। त्यसकारण आज चाहिँ भोलिन्टियरहरू पनि सबै टन्नै हुन्छ, एकदमै शान्तिपूर्ण हुन्छ। हामी उहाँको गृहमन्त्रीज्यूले दिनुभएको आश्वासन चाहिँ एकदमै हामी उहाँलाई मानेर नै त्यहाँ कुनै पनि त्यो हुने छैन। अब हामीहरूको सुरु हुन थालिसक्यो, आज त्यही नै हो भाइ।
हजुर, भनेपछि तपाईँले लाखौँ जनतालाई, हजारौँ जनतालाई न्याय दिनुभएको छ, केसहरू हेर्नु भएको छ, यस्तो केस यस्तो एकदम धेरै चाहिँ नि यो के भन्ने, यो तपाईँले त कहिले देख्नु भएको थिएन?
मैले यस्तो चाहिँ कहिले देखेको थिएन अहिलेसम्म। यति चेली पिटेको कुनै पनि मैले जति पनि केसहरू हेरेको थिएँ, यस्तो केस मैले अहिलेसम्म देखेको थिएन।
हजुर, पुलिसले नै त्यही पनि होइन त, अरूले त अपराधीले त भन पुलिसले।
देखेर फर्स्ट पुलिस भनेको त हाम्रो जिउधनको सुरक्षा गर्ने भन्छ नि त, अनि सुरक्षाकर्मी भनेर नाम कति राम्रो सुरक्षाकर्मी, तर उनीहरू जस्तो हामीलाई त्यो भित्र गएपछि अरू सुरक्षित भने चाहिँ हामी त्यो पुलिसकोमा रहेछ।
हजुर, यस्तो
बरु सडकमा हिँड्ने भए त कुद्दै हिँडेको भए त अरूले के भयो के भयो भन्दा बचाउँथे नि, तर त्यो भित्र घिसारेर लगेर बाघले सिनु घिसारे यसरी त्यत्रो 15-20 जनाले एउटा महिलालाई घिसारेर लगेर त्यतिले पिट्ने भन्ने कुरा त यस्तो पुलिसहरू त नेपाल प्रहरी त लज्जास्पद, आफूले त्यो हेरेर पनि अब हामी भए त मुखै देखाउन सक्थेन म त।
हजुर, सङ्गठनकै बदनाम गर्नु।
बदनाम गर्नुभयो उहाँहरूले। त्यही पनि काठमाडौँको मुटुको सबैभन्दा ठुलो परिसर टेकु परिसरले के देशकै सबैभन्दा ठुलो हो नि त भाइ।
हजुर, हुन्छ। हजुर
त्यसकारण तपाईँहरूलाई मेरो चाहिँ एकदमै विनम्र अनुरोध छ, प्रहरी भाइहरू तपाईँहरू हाम्रै पैसाले वर्दी लाउनु भएको छ, तपाईँको छोराछोरी हाम्रै पैसाले पढाउनु भएको छ, श्रीमतीलाई चिटिक्क पारेर यो पैसा हामी जनताकै करले चाहिँ तपाईँहरू त्यसरी बस्नु भएको, यस्तो व्यवहार देखायो भने तपाईँ पनि भोलि वर्दी फुकालेर चाहिँ सधैँ तपाईँ प्रहरी भएर बस्दैन, तपाईँको पनि ठिटो भयो, अब बालकदेखि ठिटो हुँदै हुर्किँदै गयो, जागिर खानुभयो, अब तपाईँको कान सुन्नु छोड्छ, अलिक उमेर जाँदै गर्छ, कपाल फुल्दै जान्छ, दाँत झर्दै जान्छ, हात खुट्टा चल्नु छोड्छ मान्छेको, त्यस्तो हुन्छ क्या। अनि त्यसपछि तपाईँ पनि बुढो हुन्छ, तपाईँको जागिर त्यसपछि त अब रिटायर हुन्छ, त्यसपछि अर्काको छोरीले मैले के गर्थेँ भनेको त्यो दिनमा तपाईँले सम्झिनु होला। म यो भन्नु चाहेँ, तपाईँहरूले मर्ने दिनलाई चाहिँ अलिकति बाटो राख्नु होला, मर्ने दिनमा सास जाने काम चाहिँ गाह्रो, तपाईँलाई सास जान गाह्रो हुनेछ यो घटनाले चाहिँ भन्नु चाहेँ म चाहिँ।
हजुर, कृतिजी, तपाईँले आफ्नो दुखाइ, आफ्नो पीडाहरू गृहमन्त्रीज्यूलाई आफ्नो बाबा मानेर होइन, आफ्नो अभिभावक मानेर रुँदै सुनाउनु भयो, कतिको आशावादी हुनुहुन्छ तपाईँ अहिले चाहिँ?
मलाई चाहिँ अहिले उहाँको कुरा, मन्त्रीज्यूको, गृहमन्त्रीज्यूको कुरा सुन्दा मलाई चाहिँ पुरै आश गरेको छ मैले। अब चाहिँ मैले न्याय पाउँछ जस्तो, मैले मात्रै होइन हाम्रो समुदायले चाहिँ अब चाहिँ न्याय पाउँछ जस्तो लागिरहेको छ।
पाउँछ हो।
हजुर, भगवती मालीजीलाई के भन्नुहुन्छ, जस्तो उहाँको अब अहिले पनि कारवाही भएको छैन उहाँको,
हजुर, अब कारबाही हुन्छ, सुरुवात गरिसक्यो अरे उहाँहरूले, यहाँ अदालतमा पनि म्याद थपिसक्यो अरे, अब त्यो केस मुद्दा दर्ता पनि गरिसक्यो अरे, अब पक्रिन्छ होला सधैँ।
भनेपछि तपाईँमाथि अन्याय गर्ने, तपाईँमाथि त्यो क्रूर व्यवहार गर्ने पुलिसहरूलाई कारवाही गर्छु भन्नुभएको छ गृहमन्त्रीज्यूले।
हजुर हजुर हजुर, यिनीहरूलाई चाहिँ जसरी नै गर्नुपर्छ कारबाही। कारबाही नभएसम्म जुन हामी घाइतेहरूलाई कुटपिट गर्ने प्रहरी र आदेश दिने प्रहरीलाई कारबाही नगरेसम्म, निलम्बन नगरेसम्म हाम्रो आवाज जारी नै रहिरहन्छ।
हजुर, कतिपयले तपाईँलाई सान्त्वना दिनु धेरै दिनुभएको छ, कतिपयले चाहिँ नि प्रहरीको चौकीमा ढुङ्गा हान्न जानेलाई ठिकै गरे भन्ने कुरा पनि आएको छ नि।
त्यो त आफ्नो आफ्नो सोचमा भर पर्छ, भनाइ भर पर्छ होइन। किनकि हामीले के अरे जानी जानी हानेको त होइन नि त, बाध्यताले हानेको हो नि त। जानी जानी कसैले हान्न जान्छ? जाँदैन। उनीहरूबाट सुरुवात भयो, अन्तिम हामीबाट गर्छु भनेर नै हामीले त्यस्तो गरेको छ।
हजुर, हुन्छ, तपाईँ जस्तो कसैले पनि अन्याय नपरोस्, किनभने तपाईँ अरूलाई न्यायको लागि लड्ने।